हस्, आउनुहोस् ल।
आज यो बहिनी पढ्ने उमेर हेर्नु त, 22, 19, 20 वर्षको उमेरको नानीले यो बच्चालाई कुरेर बस्नु परेछ। युवा नेताहरू भन्ने भाषण गरेर हिँड्छन् रोड रोडमा, सडक सडकमा, मन्त्रीको घर घरमा धाउने। मलाई चाहिँ यही भएर मैले अघि पुण्यजीलाई भनेको, तपाईँहरू नेता हुन्छ, नेताको घर घरमा गएर 2-2 लाख 3-3 लाख पैसा उठाइदिउँ,
तपाईँसँग म राय बजाउँदिनँ, तपाईँभन्दा धेरै मद्दत मैले गरिब दुखीलाई
हो हो,
उपचारको
गरेको छु,
त्यही त हो,
लागि गरौँ भनेर मैले पहल गरेँ, नराम्रो
कैयौँ गरेको छु,
अनि
नसोच्नुलाई।
हजारौँ लाखौँ।
हो त नि।
त्यसकारण तपाईँले अरूलाई
राजेश राईलाई
नरुनु नरुनु, हामी
फसाउने गरी,
पनि त्यत्रो
छौँ
विवाद मचाउने गरी
20-30 लाख 40 लाख उठाएर दिएकै हो, दिइरहेको छौँ त।
होइन, गर्नु पर्यो क्या,
तपाईँले त्यस्तो मचाउनु पर्ने कुरै छैन, सरकारमा हामी छँदै छैनौँ त तपाईँले अहिले त्यो किन त्यो भन्नु पर्यो होइन?
होइन। अब यहाँ आएर
सबै सरकारको कुरा छ
पहल गरौँ भने मैले
तुच्छ राजनीतिक स्वार्थ सिद्ध गर्ने, आफ्नो विज्ञापन गर्ने, आफ्नो ढोल पिट्ने होइन।
अनि अनि तपाईँ हामी सबै नागरिक त हो नि, अनि
हामी सबै मिलेर गर्नुपर्छ।
होइन, यहाँ मैले
हो, सबै नागरिक होइन हामी,
तपाईँले गरेको मद्दतमा धन्यवाद छ, तर
भने फेरि
धन्यवाद छ।
मद्दत गरेँ भनेर ढोल पिट्नु पर्ने हामी अनि यहाँ के गर्न आएको त?
यो अब यो बच्चाको भविष्य हेर्नु पर्यो क्या पुण्यजी, हामी सधैँ
अनि
हामी मद्दत गर्नु त आयो।
त्यही त लु सहयोग गरौँ नि त भने मैले।
अनि तपाईँले विवाद र बखेडा झिक्ने हो त? यहाँ
ल ठिकै छ।
अनि यहाँ भन्ने बित्तिकै तपाईँको झिकेर दिने हो कि उठाएर दिने हो त?
शालीन ढङ्गले आफ्नो कुरा भइरहेछ
तपाईँको भन्ने बित्तिकै यहाँ उठाएको पैसा दिन आएको कि
होइन? ठिक छ, उहाँलाई धन्यवाद दिउँ, सहयोग उहाँले गर्नुभयो।
ठिक छ, ठिक छ, यसो गरौँ। होइन, यसो गरौँ, यो विवाह हजुर होइन, हजुर हजुर हजुर
मेरो धारणा चाहिँ हामीले सबैको दायित्व हो, नेताको पनि
होइन, यसमा
धन्यवाद।
दायित्व हो
कन्ट्रोभर्सीमा खेल्ने होइन। अहिले के कुरा भइरहेको थियो पहिला त्यहाँ जाउँ। हामी शालीन ढङ्गले देश विदेशबाट सहयोग गर्नुहोस् भनिरहेको थियौँ र बिचमा थपक्क राजनीतिक कुरो गरेर अनि
हजुर।
हो हो, अनि
आफ्नो प्रचार गरेर व्यक्तिगत रूपमा आफू हाइलाइट हुने गरी चमत्कारिक ढङ्गले मैले मात्रै गरेँ भनेर अरूको कामलाई ओझेलमा पारेर अरूलाई अवगाल हुने गरी व्यङ्ग्य बाण चलाएर यो गर्ने होइन।
अनि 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 हो
हामी मिलेर जाने हो।
हो, अनि
तपाईँले भन्दा धेरै ठुलो सहयोग मैले गरेको छु
होइन।
हो,
ठाउँ ठाउँमा, त्यसैले हामी गर्छौँ।
तपाईँले गर्नु, मैले भने तपाईँले पहल गर्नु पर्यो भने क्या, मैले नराम्रो बोले होइन।
अनि यहाँ पहल गर्न आएको त हो,
कति दिनसम्म पीडितहरू रोएर बस्ने यो
अनि
पहल त गरिरहेको छौँ, पहल गर्नै त आएको हो,
कोठाभित्र, सरकारले हेर्ने दायित्व होइन भने मैले त्यो एउटा धारणा क्या।
तर यस्तो नरनाथजी, पुण्य गौतम कुनै सरकार त होइन
पहल गर्नै आएको हो।
अनि होइन नि त।
नि त अहिले, होइन र?
अनि
माधव नेपाललाई तपाईँले पनि गएर भेट्नु भएन, तपाईँले गएर कुरा गर्नु नि, तपाईँले गर्नु सक्नु नि।
उहाँ त एउटा सर चार्ली सर सुन्नुहोस्, त्यो हामी व्यक्तिगत नेतातिर न।
कहिले यो बाबु कति वर्षको थाहा छ बिरामी भएको, के को सरकार हिजो बल्ल यहाँ यताउता डाँडो कुनो
निशानजी भन्नुहोस् न।
म थोरै मन्त्री हो।
बाक्लो दाल खानु।
नमस्ते आदरणीय दर्शकवृन्दहरू, म निशान्त चिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। त्यसै गरी आज यहाँहरूले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ विद्या नेता पुण्य गौतमजी हुनुहुन्छ। पुण्य सरलाई स्वागत छ।
हजुर, धन्यवाद,
त्यसै गरी हाम्रो सामाजिक अभियन्ता नरनाथ गौतमजी हुनुहुन्छ, नरनाथजीलाई स्वागत छ। र नेपाली चार्ली च्याप्लिन हुनुहुन्छ, जसको नाम चाहिँ तिलक कार्की, तपाईँलाई पनि स्वागत छ।
हजुर नमस्कार।
र उहाँहरू सबै तिनैजना छेउछाउमा बस्नुभएको छ भने बिचमा सानो बाबु जसको नाम चाहिँ विकास ओली हो र उहाँको चाहिँ काकी हुनुहुन्छ। र तपाईँको नाम भनिदिनुहोस् त। निरुता पुनमगर है। र उहाँहरू चाहिँ सुर्खेतको हुनुहुन्छ र विगत केही महिनादेखि चाहिँ उहाँहरू ब्लड क्यान्सरबाट पीडित हुनुहुन्छ र उहाँहरूलाई हामीले योभन्दा पहिलो पहिलो पटक पनि 2,44,918 रुपियाँ पनि उहाँहरूलाई सहयोग हस्तान्तरण गरेका थियौँ, जुन भिडियो यहाँले देख्न सक्नुहुन्छ। र आज हामी यहाँहरू किन आएका छौँ, किन पुण्य सर हुनुहुन्छ, नरनाथ सर हुनुहुन्छ, नेपाली चार्ली च्याप्लिन हुनुहुन्छ र बिचमा उहाँहरू हुनुहुन्छ। अब उहाँहरूसँग गफ गरौँ है। तर तपाईँहरू सबैलाई एकमुष्ट रूपमा फेरि स्वागत गर्न चाहेँ, तपाईँलाई स्वागत छ है।
धेरै धेरै धन्यवाद, नमस्कार।
पुण्य सरबाट सुरु गर्न चाहेँ।
हजुर
पुण्य सर, सरकार सत्तामा चाहिँ लिप्त छ, सरकार अहिले सत्तामा लिप्त छ र कुर्सीकै खेलमा नेताहरू चलिरहेका छन्।
हजुर,
शिक्षा, स्वास्थ्य, रोजगारी जस्तो कुरा त खास सरकारले गर्नुपर्ने हो नि यहाँनिर।
पक्कै पनि तपाईँले ठिकै सरकार व्यक्त गर्नुभयो। सरकारको कुर्सीमा ढसमस बसेर राष्ट्रियताको झाँसा दिँदै जनताको अधिकार, जनताको आधारभूत आवश्यकतामाथि आँखा चिम्लिने यो बालुवाटारे सरकार जो सिंहदरबार वरिपरि चक्कर काट्छ र ठुला ठुला गफ जोत्छ, यस्तो सानो विकास जस्तो सानो बाबु नानीहरू जो दुर्भाग्यवश, प्राकृतिक दुर्घटनावश र यो निर्दयता, प्रकृतिको निर्दयताको कारण आज ब्लड क्यान्सर जस्तो असाध्य रोगबाट ग्रसित हुनुहुन्छ, उहाँहरूको उपचार कसले गर्ने? यो अनाथ बाबु आँखामा एकदम पिलपिल आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो बाबुलाई उपचार गर्ने जिम्मेवारी आफूलाई समाजवादको भविष्यको प्रवक्ता भन्ने सरकारले गर्नुपर्छ कि पर्दैन? त्यसमा नजरअन्दाज गरेको छ। र म स्पष्ट रूपमा भन्न चाहन्छु, यसमा धेरै राजनीतिक कुरा गर्ने भन्दा पनि अब सरकारले गरेन भने हामी त जिउँदैछौँ नि, हाम्रो दायित्व बन्न आउँछ। हामीले घाँस काटेर भने पनि यस्ता बाबुहरूलाई बचाउनुपर्छ र हामी बचाउनेछौँ। र विकास बाबुलाई जुन ढङ्गको रोग लागेको छ उहाँको स्वास्थ्य लाभको कामना गरौँ, छिटोभन्दा छिटो उपचार गरौँ। र तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु निशानजी, तपाईँ र तपाईँको टिमलाई, तपाईँका साथीभाइहरूलाई, जसले अत्यन्तै मेहनत गरेर यो बाबुको जीवन बचाउनको लागि, जसरी हामीले ईशु गौतमलाई बचाउनको लागि लाखौँ लाख सहयोग उठाएका थियौँ, त्यसै गरी तपाईँ मार्फत हामीले जो उठाएका छौँ अथवा उठाउँदैछौँ त्यसको लागि तपाईँको यति राम्रो योगदान छ तपाईँहरूको, त्यसको म मुक्त कण्ठले तारिफ गरौँला।
आजदेखि पुण्य गौतम, नरनाथ गौतम र नेपाली चार्ली च्याप्लिनको पनि एकबद्धता छ। आजदेखि तपाईँहरू पनि यो टिममा जोडिनु भएको छैन।
पक्कै पनि।
नरनाथजी, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर नमस्कार। म त के भन्छु भने उहाँ बाबुलाई चाहिँ बचाउनु लागि विभिन्न ठाउँमा रहनुभएका सबैजनाले अब सहयोग गरेर होइन, अब एउटा क्यान्सर, ब्लड क्यान्सर पीडित हुनुहुन्छ उहाँ, अब कयौँ महिनादेखि हुनुहुन्छ होला। म त फर्स्ट टाइम आउँदैछु र मैले हजुरकै मिडियामा देखेको हो। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ विभिन्न ठाउँमा रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले चाहिँ यो विकास बाबुलाई बचाउनुको लागि थोपा थोपा एक एक रुपियाँ भए पनि यो बाबुको त्यो एक एक रुपियाँले गर्दा पनि उहाँ बाबुको केही ज्यान, नयाँ जीवन उहाँले पाउनुहुन्थ्यो कि भन्ने मलाई एउटा विश्वास छ। सबैले गरिदिनुहोस्। म उहाँहरूबाट हातै जोडेर भन्छु, विभिन्न ठाउँमा रहनुभएका सबैले गरिदिनु होला यो बाबुलाई हेरेर। किन मनले होइन कि एउटा के अरे धनले होइन कि मनले के, हृदय विशालबाट। जस्तो अब आदरणीय पुण्य दाई पनि आउनु भएको छ, अब उहाँको बाबुको काकीज्यू पनि हुन्छ, उहाँले पनि धेरै आफ्नो जग्गा जमिन सबै सम्पूर्ण बेचेर चाहिँ उपचार गराउनु भएको छ। आखिरी उहाँको एउटा कुरा, उहाँ एउटा के छ भन्दा उहाँको बुवा पनि हुन्न रहेछ, मम्मी पनि छैन।
बुवा पनि हुनुहुन्छ तर अरू मम्मी लिएर बस्नुभएको छ र मम्मी पनि हुनुहुन्छ, अरू बुवा लिएर बस्नुभएको छ। उहाँ चाहिँ अहिले नितान्तै एक्लै हुनुहुन्छ।
एक हिसाबले आमा बुवा जिउँदो हुँदा हुँदै अनाथ
त्यही त अब रोग लागेपछि त्यही त हो नि त मान्छेको,
हजुर हजुर, त्यही भएको छ नरनाथजी।
पारियो। हजुर,
त्यही त अब सम्पत्ति, अब बिरामी जब भएपछि त्यही हो क्या। अब यो बच्चालाई हेर्ने कता न कता कोही चाहिँ मम्मीले बुढा अर्कै बुढा लिएर अन्त्य जाने, फेरि बुवाले अर्को श्रीमती लिएर अन्त्य जाने, यो यस्तै भइरहेछ। यो यस्तो जब बिरामी हुन्छ नि तब मान्छेहरू टाढिने, आफ्नो तरिका मै बलियो मै बाङ्गो, कहिले उहाँहरू चाहिँ बिरामी कहिले नहुने जस्तो त्यो देखेँ मैले। म पनि एउटा भोगे मान्छे हो। त्यसकारण यो बच्चालाई जोसुकै होस्, ती बुवा आमाको पनि मन पग्लिन्छ भने, मन फर्किन्छ भने सहयोग गर्न म अपिल गर्दछु एकदम राम्रोसँग।
हस्, तिलकजी के भन्न चाहनुहुन्छ तपाईँ? नेपाली चार्ली च्याप्लिन
म नि के भन्छु भन्दाखेरि अब उहाँलाई जुन अब त्यो भइरहेको छ र त्यो सहयोगको अपेक्षामा अब देश विदेशमा रहनुभएका सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू बुवा मम्मीहरू जो समाजसेवी कर्मीहरू हुनुहुन्छ उहाँहरूले अब एकदम सहयोग गरिदिनुहोस्, उहाँको ज्यान बचाइदिनुहोस् भन्न चाहन्छु। र त्यो सँगसँगै हामी पनि आफ्नो क्षेत्रबाट, आफ्नो चार्ली टिमबाट, सँगसँगै कलाकारिता क्षेत्रबाट र सबैसँग म आह्वान गरेर पनि हामीहरू पनि त्यसमा लाग्नेछौँ।
लाग्नुहुन्छ।
हजुर लाग्छ।
बाबु कति समय भयो बाबु अहिले चाहिँ हस्पिटलको ट्रिटमेन्टहरू कस्तो भइरहेको छ के छ बाबुसँग भन्दा पनि बाबुको काकीलाई चाहिँ सोध्छु म, तपाईँ भनिदिनुहोस् त।
बाबुको बस 9 महिना भइसक्यो आएको होइन, औषधि दिइराखेको छ।
हजुर
अझै 4 महिना बाँकी छ औषधि दिनुपर्ने।
हजुर,
अब भनौँ न पैसाहरू जम्मै 15 लाखभन्दा बढी खर्च भइसक्यो। अनि गाह्रो भइरहेछ औषधि उपचार गर्नलाई, पैसा छैन होइन। अरू के भन्नु,
कति अहिलेसम्म खर्च चाहिँ जम्मा कति खर्च भयो?
15 लाख क्रस भइसक्यो।
15 लाख क्रस भइसक्यो।
हजुर
अनि बाबुलाई चाहिँ के ज्वरो आउने बित्तिकै चाहिँ एउटै ट्याब्लेटको 45,000 जस्तो पर्छ भन्ने कुरा पनि तपाईँले केही समय पहिला भन्नुभएको थियो कि त्यस्तो हो?
हजुर पर्छ। हजुर हजुर, ज्वरो आयो भने त पैसा जान्छ नि।
एउटै ट्याब्लेट औषधिको 45,000?
हजुरले केही समय अगाडि पैसा सहयोग लिएर आउनुभएको थियो नि त, हामी बेड भर्ना भएको थियो, उसलाई ज्वरो आएपछि त्यो पैसा एकैचोटि गइदियो कि।
हजुर हजुर,
अनि उसको हजुर हजुर घाँटीमा लाइन राखेको थियो, अनि ज्वरो आयो, अनि त्यो लाइन निकालेपछि पुरै पैसा नै पुरै गइदियो नि।
एकै छिटो सकियो पुरै गयो।
हजुर
पैसा त पानी सरह बग्दो रहेछ यो रोगमा।
के छ बाबुलाई अरू पनि केही समस्या देखिएको छ कि पैसाकै मात्रै समस्या, अरू पनि कुनै फरक समस्याहरू देखिएको छ? जस्तै बाबुको रोग अनुसार बाबुलाई घाममा धेरै समय यो घाम गर्मीमा छालाहरू राख्नु हुँदैन, गाह्रो हुन्छ भन्ने खाले कुराहरू पनि एउटा मेडिकल कुराहरू हुन्छ होइन, के छ त्यस्तो चाहिँ बाबुलाई?
हजुर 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 हजुर, उसलाई भिडभाडमा राख्नु हुँदैन होइन, मास्क त उसलाई अनिवार्य लगाउनै पर्छ, छोड्नु हुँदैन।
हजुर हजुर,
अनि त्यसपछि त्यस्तो डुल्नु बाहिर हिँड्न डुल्नु मिल्दैन।
हिँड्न डुल्न मिल्दैन।
हजुर।
के छ डक्टरहरूले चाहिँ कति समयमा सन्चो हुन्छ वा अब चाहिँ कति समय बाबुलाई ट्रिटमेन्ट गर्नुपर्ने र खर्च चाहिँ अब बाँकी चाहिँ कति चाहिने सहयोग?
बाँकी खर्च चाहिँ औषधि अब 4 महिना छैन, त्यो माथि 4-5 लाख लाग्छ होइन। अनि ज्वरो आयो भने त अब धेरै लाग्न सक्छ, यति नै भनेर टोक्न सकेन होइन। अनि औषधि चाहिँ अब उसले बाँचुन्जेल नै खानुपर्छ।
बाँचुन्जेल चाहिँ औषधि सधैँ खानुपर्छ।
हजुर हजुर,
बाबुको उमेर अहिले कति भयो? 12 13 11 वर्ष।
11 वर्ष भयो बाबु।
कतिमा पढ्छन् बाबु?
बाबु 6 पास गरेर 7मा गएको थियो।
कस्तो किसिमको पीडा छ, कति दुःख छ। उही अब्राहम लिङ्कनको लागि बालकृष्ण शर्माले उहिले लेखे जस्तो दुखीको घरमा मात्रै तेरो बास हुने भए, हे दैव मलाई दया गरी अझ दुःख दिए भने जस्तै त्यही ठाउँमा गरिबी छ, भोग छ, रोग छ, पिता माताले छोडेर गएको अनाथ अवस्था छ, पढ्नुपर्ने उमेर यो कलिले उमेरमा क्यान्सर, त्यो पनि ब्लड क्यान्सर जस्तो घातक रोगले भेटेको छ।
बाबु नआत्तिनु, हामी चारैतिरबाट निशानजी सहयोग जुटौँ। देश विदेशबाट सबै मनकारी साथीहरूले खुल्ला दिल दिमाग भएका र आफू जस्तै शरीर अरूको पनि हो भन्ने र पैसालाई त्यति लोभ नगर्ने साथीहरूले मुठी खोलेर बरु तपाईँहरू राम्रो खाना अथवा कुनै शौखिन काम पछि गर्नुहोला। तपाईँहरूले हजारौँ गाई दान गरे भन्दा बढी पुण्य, मेरो नामको विज्ञापन होइन फेरि, अथवा कैयौँ तीर्थ धाए भन्दा बढी पुण्य यति बेला मिल्नेछ जब यस्तो बाबुहरूको ज्यान बचाउनु हुनेछ। र म भन्छु उहाँलाई सहयोग गर्नको निम्ति कुनै कसर बाँकी नराखौँ। यसो गरौँ न, उहाँलाई बरु सहयोग जुटाउने माध्यम के हो तपाईँले पनि भनिदिनुहोस्, अनि यता कुराकानी गरौँ र सबैले सहयोग गरौँ है, सबैले सहयोग गरौँ, हामी पनि गर्छौँ।
उहाँलाई सहयोग जुटाउनुको लागि चाहिँ उहाँले खास नम्बर प्रोभाइड गर्दा चाहिँ अलि खासै ठिक हुन्न कि भनेर हामीले उहाँको नम्बर चाहिँ प्रोभाइड गरेको छैनौँ। उहाँ एउटा लेडिज पनि हुनुहुन्छ होइन।
तपाईँहरूको माध्यमद्वारा आओस् न, कलेक्सन होस्।
सहयोग गर्न चाहने दर्शकहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ।
हजुर,
हामीहरूले कमेन्टहरू पनि विशेष गरी यो भिडियोहरूका कमेन्टहरू चाहिँ हामीले निहाल्छौँ होइन।
ती डिस्क्रिप्सनमा राख्नुहुन्छ।
अनि डिस्क्रिप्सनमा उहाँले नम्बर पनि भेट्नुहुन्छ र उहाँहरू त्यो नम्बरमा कन्ट्याक्ट गरेर सहयोग, त्यसै गरी पुण्य सर, नरनाथ सरहरूको कन्ट्याक्टबाट पनि आउन सक्नुहुन्छ।
हजुर हजुर।
जति पनि हाम्रो फ्रेमहरूमा देख्नु भएको छ, जति पनि च्यानलमा भिडियो हेर्नुभएको छ, यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ कमेन्टमा र त्यो तपाईँका कमेन्टहरू हामी सबैले निहालेका हुन्छौँ।
निशानजी, अब हाम्रो टिमले खास गरी मैले, नरनाथजीले, चार्लीजीले, हामीले गरेको र तपाईँले गरेको पहल अहिलेसम्म खेर गएको छैन। सयौँ व्यक्तिको ज्यान यो 3 वर्षको दरमियानमा बचेको छ र फेरि पनि उहाँलाई हामी बचाउँछौँ। एउटा सांसद मन्त्री जो सत्ता र भत्ताको लागि रङमङ्गिएका छन् धेरैजसो, तर बदनामी खपेर पनि, नभएको आरोप खेपेर पनि हामीले गरिब दुखी असहाय रोगीहरूको लागि धेरै गरेका छौँ र यसपटक पनि विकास बाबुको लागि कुनै कसर बाँकी नराखिकन सहयोग उठाएर हामी बाबुलाई उपचार गर्नेछौँ। कति लाग्दो रहेछ उपचार खर्च सोध्नुहोस् न एकचोटि, कहाँ उपचार गर्नुपर्छ, देश कि विदेश?
उहाँहरूले भनिदिनुहोस् त थोरै।
उपचार त यहीँ काठमाडौँ नयाँ बानेश्वर सिभिल हस्पिटलमा भइरहेको छ होइन।
हजुर
अब 4 महिना चाहिँ उसलाई औषधि दिनुपर्छ हस्पिटलमै।
हजुर।
ज्वरो सर मैले अघि नै भनिसकेँ, ज्वरो सर आएन, ज्वरो आएन भने त उसलाई 4-5 लाखमै सकिन्छ।
हजुर,
अनि त्यसपछि अब मेडिसिन औषधिहरू चाहिँ उसले बाँचुन्जेल नै खानुपर्छ।
को बोल्नुभयो? हजुर,
र अहिले बाबुको उपचार
ब्लडको के किमो चढाइराख्नु भएको तपाईँले?
हजुर त्यो त चढाइसकेको,
धर्म दाई भनेको?
त्यही त, यो कपालहरूको सबै गइन्छ,
कपालहरू छैन, उसको केही पनि
हेलो,
सबै यो यस्तो रहेछ रहेछ
छैन, गरी झरिसकेको छ।
ओहो सर नमस्कार है, नमस्कार।
त्यो हुनाले मलाई थाहा छ यो एकदम गाह्रो हुन्छ होइन।
म अहिले यहाँ माइतीघर मण्डला छेउ, माइतीघर मण्डला छेउ म इन्टरभ्यूमा छु।
म पनि 4 वर्ष हस्पिटलमा बसेँ हुनाले मलाई सबै थाहा छ पीडा कस्तो हुन्छ। मेरो आफ्नै भान्जा बाबु पनि 8वटा किमो लगाएपछि केही पाएन लगाएपछि बित्नु भयो।
म इन्टरभ्यूमा छु है, अहिले पछि गर्छु, म एउटा इन्टरभ्यूमा छु यहाँ।
एकछिन फोन राख्नु न पुण्य दाइ, पीडितको छेउमा आएर कहाँ कुराकानी।
ल
अनि अब मैले भने चाहिँ हाम्रो आदरणीय पुण्य दाई पनि अब हुन त अब मलाई एउटा कुरा भन्न मन लागेको छ। अब पछि भोलिको एउटा मन्त्री हुने मान्छे पनि हुन्छ उहाँ पुण्यजी पनि। तपाईँले चाहिँ अब अलिकति यसो माधव नेपालजीको घरतिर पनि जानुभएको थियो हिजो अस्ति, एकचोटि यो बाबुलाई लिएर जान त्यहाँ यसो केही सहयोगको अपेक्षा गर्न मिल्दैन?
हजुर, होइन, अब उहाँलाई स्वास्थ्य मन्त्रालय अन्तर्गत सहयोग दिलाउने, विभिन्न नेतृत्व पङ्क्तिलाई गुहार गरेर त्यहाँबाट सहयोग लिने, विभिन्न व्यापारीहरूसँग कुरा गर्ने, विदेशमा रहेका व्यक्तित्व महानुभावहरूसँग पनि गुहार गरेर अथवा हामीले सहयोगको याचना गर्नुपर्ने अवस्था छ, त्यो सबै काम गरौँला।
हजुर होइन गरौँला नि, अरूभन्दा नि मैले भनेको माधव नेपालज्यूलाई पनि यसो 8-10 लाख जति यो नानीलाई हालिदियो हुन्थ्यो, यो बाबुलाई। उहाँको पनि एउटा दायित्व हो नि त। तपाईँ एउटा त्यहीँबाट एउटा के क्रियाशील नेता पनि हुनुहुन्छ।
तपाईँले पनि उहाँलाई चिन्नु भएको छ, अब तपाईँले पनि कुरा गर्नुहोस्, हामी पनि गरौँला।
मैले भन्न अब उहाँ पनि मन्त्रीको त्यो प्रधानमन्त्री पूर्व प्रधानमन्त्री घरमा धाइराख्नु भएको छ, एउटा युवा नेता पनि हुनुहुन्छ।
हजुर हजुर,
अब माधव नेपालजीलाई पनि कुरा राखेर अनि हाम्रा विभिन्न पूर्व नेताहरू, पूर्व सांसद, पूर्व मान्यज्यू, वडा अध्यक्ष, अहिलेका मान्यज्यूहरू सबैसँग भलाकुसारी गर्दा के होला पुण्यजी?
हुन्छ हुन्छ, हस्।
छलफल गरेर गर्नु पऱ्यो, उहाँलाई केही सहयोग गर्नु पऱ्यो, बचाउनु पऱ्यो। किन उहाँको त जग्गा जमिन आदि त्यही सम्पत्ति कहीँ सबै सकेर चाहिँ उहाँ त एकदम अलपत्रमा पर्नुहुन्छ।
हुन त
हामी चाहिँ फेरि मन्त्री नेताको कुरा मात्रै गर्नु भएन, म मन्त्री हुन्छु भन्ने सपना पनि देख्नु भएन। पहिला यस्तो पीडितहरू चाहिँ उद्धार गर्नु पऱ्यो क्या, जुनैसुनै नेता होस्, नेताहरूले चाहिँ यो यस्तो बाबुलाई बचाउनु पाए कि दायित्व होइन नेताहरूको। म पनि बैशाखी लिएर अगाडि बढिरहेको छु, बैशाखी लिएर दिनदेखि पीडितहरूलाई सहयोग गर्दै हिँडिरहेको छु। लकडाउनको परिस्थितिमा मैले धेरै सहयोग गरिरहेको छु, हिजो अस्ति पनि सहयोग गरिरहेको छु। भोलि पनि फेरि म तपाईँको चाहिँ कान्ति बाल अस्पतालमा जाँदैछु एउटा बच्चालाई, त्यो ट्युमर पलाएको बच्चालाई पनि सहयोग गर्नलाई। ठिक छ, यो बाबुको पनि कसैले सम्पूर्ण सबैजनाले हेरेर कसैले सहयोग पठायो भने म पनि यो बाबुलाई पुर्याउन म आउनेछु।
हजुर, यहाँ थोरै राजनीतिक कुरा पनि जोडिएको जस्तो मलाई आभास भयो।
म त्यसरी अगाडि बढिरहेको
यो चाहिँ नितान्त एउटा किनकि के हुन्छ भन्दा एउटा मानवतामा चाहिँ राजनीति नमिसाउँ भन्ने कुरा पनि एउटा आउँछ होइन।
त्यो नगरौँ,
र नरनाथजीलाई मैले भन्न चाहेँ, तपाईँले माधव कुमार नेपालको कुरा गरिराख्दा अहिले त सरकार त केपी ओलीको हो र प्रधानमन्त्री त केपी शर्मा ओली हो नि।
होइन, मैले भनेको कि सरकार सबैको हो क्या, हेर्नु परेन भने त्यस्तो बच्चाहरूलाई कहिले हेर्ने, कति दिन दाजुभाइ तथा दिदीबहिनीले सहयोग गर्ने भनेको
केपी शर्मा ओली सबैको सरकार होइन, केपी सरकार हो नरनाथ सर, केपी सरकार हो होइन अहिले भएको।
बिरामीको अगाडि चर्को स्वरले कुरा नगरौँ न, ठाउँ हुन्छ, परिवेश हुन्छ।
होइन। मैले भनेको कि कति दिनसम्म चाहिँ दाजुभाइ तथा दिदीबहिनीले सहयोग गर्ने, कहिलेकाहीँ पुण्य गौतमजीले पनि अलि 8-10 लाख जति पैसा उठाएर ल्याएर दिँदा पनि राम्रो हुन्थ्यो भने क्या मैले चाहिँ।
दिएको छ त ईशु गौतमलाई गरेको छैन, ईशु गौतमलाई गरेको छ, अरू त गरेको छ, गरिरहेछौँ।
ल अहिले सहयोग गरौँ नि त, अहिले सहयोग गरौँ, तपाईँहरू पनि सहयोग गरौँ, तपाईँहरू पनि दायित्व हो नि त, म पनि सहयोग गर्छु।
के छ तपाईँको गोजीबाट सहयोग गर्न सक्नुहुन्छ
ल म सहयोग गर्छु, ल पुण्य दाइ पनि निकाल्नु, नेपाली चार्ली पनि निकाल्नु, ल सहयोग गर्छु म बरु म सहयोग सकेको गर्छु म।
ल गर्नुहोस् गर्नुहोस्,
ल ल मेरो तर्फबाट म 1000 रुपियाँ दिएँ। म यो 1000 त मैले धेरैलाई सहयोग गरिरहेको छु। अब आउने दिन भोलिको दिन पनि म नरनाथ गौतम अगाडि बढ्छ, सहयोग गर्छ। यो बाबु यो तपाईँ 1000 रुपियाँ राख्नु ल, पुण्य दाइले पनि दिनुहुन्छ।
दिँदै गरौँला, भोलितिर म दिन्छु मेरो पैसा, हामीसँग अहिले छैन, हामी दिन्छौँ।
हामी दिइहाल्छौँ नि। अस्ति पनि तपाईँको अब मैले नि अब उता दिइरहेको छु, अब टिमबाटै उठाएर पनि हामीहरूले एकमुष्टै दिइहाल्छौँ नि तपाईँको।
ठिकै छ।
अहिले सकिन्छ भने केही सकेको गरौँ नि त, भोलि भने फेरि तपाईँ कता विपदमा हुनुहुन्छ र।
होइन त्यो होइन नि, बेपत्ताको कुरै होइन नि तपाईँको, बेपत्ता केटाकेटी कुरा नगर्नु।
त्यस्तो त्यो केटाकेटी कुरा नगर्नुहोस्।
त्यो अहिले 1000 रुपियाँ दिएर यहाँ अनि
हामीले लाखौँ रुपियाँ सहयोग गरेका छौँ गरिब
होइन, यसो
तपाईँको यस्तो हो नि त,
दुखी असहायलाई,
आएको बेला यसो 1000 1200 दिँदा राम्रो हुन्छ।
यस्तो हो नि सर, 500 1000 1200 रुपियाँ दिएर समस्या टर गर्दैन। यो त हामीहरू प्लानिङ गरेर लाखौँ लाख र यहाँ लाखौँ लाखको कुरो छ।
यो त लाखौँको कुरा हो।
तपाईँको 1000 रुपियाँ दिएर थोरै समस्या समाधान हुने,
लाखौँ भन्नाले मैले भने यस्तो कि यहाँ आएको बेला 1000 मैले दिएँ, तपाईँले बरु धेरै परेन
1000 रुपियाँ दिएर
म क्यामेराको
तपाईँको
अनि अनि हो
फ्रेममा देखाएर दिन्न, म छुट्टै दिन्छु।
ल तपाईँले 1000 रुपियाँ दिनु, यहाँ 2000, तपाईँले पनि 500 दिनु न,
त्यो प्रचार गर्ने गरी हामी दिँदैनौँ, हामी छुट्टै दिन्छौँ।
हामी छुट्टै दिन्छौँ, हामी छुट्टै दिन्छौँ, हो हामी छुट्टै दिन्छौँ, हामी प्रचार गर्ने गरेर दिन्छौँ।
होइन? ठिक छ, हाम्रो पुण्य सर त्यसै गरी नै नेपाली चार्ली सर पनि उहाँहरू
हो
क्यामेराको फ्रेम बाहिर भोलि म 10,000 दिन्छु,
हुनुहुन्छ होइन।
10,000।
क्यामेराको हजुर होइन, हामी क्यामेराको फ्रेमभित्रै
तर क्यामेराले खिच्नु पर्दैन।
त्यसो भए त झन् राम्रो भयो नि।
हामी सहयोग मागेर, सरसहयोग मागेर, किनकि के हुन्छ भन्दा एउटा सकारात्मक सोच र पोजिटिभ भाइब हामीले जति सक्दो अरूलाई
मैले हो त्यही त मैले भने एउटा सन्देश दिएँ मैले।
अब फ्रेमभित्र देखाएर सहयोग गर्ने तपाईँको आफ्नो कुरा हो, तपाईँलाई
दिनुपर्छ भनिन्छ होइन। त्यो पछिका दिनहरूमा गरौँला।
हो हो चाहना हो।
धन्यवाद दिन्छौँ, तपाईँको आफ्नो चाहना रुचि हो।
हजुर
होइन, म त 4 वर्ष हस्पिटलमा बसेर म भोगे मान्छे हो क्या, न पुण्य सर नेपाली चार्लिङज्यू।
तर म चाहिँ फ्रेम बाहिर सहयोग गर्छु। तपाईँले सहयोग गर्नुभयो धन्यवाद, तर यहाँ
तपाईँले पनि भोग्नु भएको त्यो सबैले भोगेको कुरा हो त्यो।
अब यो यत्रो कागजपत्र लिएर आयो हस्पिटल
रन्किनु पर्ने, फन्किनु पर्ने,
त्यो
कागजपत्र
आफ्नो
यस्तो हो अब
बाबुको।
विज्ञापन गर्नुपर्ने जरुरी पनि छैन।
छैन, सबैले आफ्नो आफ्नो पीडा भोगेरै यो यहाँसम्म आइपुगेका छन्।
यस्तो के सानो स्वरले कुरा गरौँ,
हो
हजुर,
बाबु बिरामी हुनुहुन्छ र यो क्यामेराको फ्रेम बाहिर नखिचिकन भोलि हुन्छ कि कहिले हुन्छ म बाबुलाई 10,000 रुपियाँ दिउँला।
केही रकमहरू गर्छौँ, हामीहरूले गर्छौँ, मैले पनि गर्छु।
ल
हस्, केही भन्नु छ बाबु अन्तिममा? हाम्रो बाबु विकास बाबुको कुरा सुनौँ अब, किनकि बाबु अलि नर्भस
बाबु बोल्न सक्नुहुन्छ?
तिम्रो नाम भन्नु।
हुनुभएको जस्तो लाग्यो अहिले मलाई, सायद चर्का चर्कीले पनि होला। के भन्न चाहनुहुन्छ बाबु तपाईँ?
सबलाई नमस्ते, मेरो नाम विकास ओली, म 11 वर्षको हो। मलाई ब्लड क्यान्सर भएको छ।
यस्तो बर बिचरा यस्तो रोइरहेछन् नेताहरू, भाषण गरेर हिँड्छन् विभिन्न ठाउँमा। यस्तो बच्चालाई बचाउनु परेन? खालि सरकार छ भने कसको सरकार, के को सरकार? आज यस्तो पीडितहरूलाई बचाउनु परेन? सरकारले हेर्नु दायित्व होइन? युवा नेताहरू भाषण गर्छन्, माइती मनाले कुद्छन्, नेता घर धाउँछन्।
हेलो, त्यो ओभर आउनु न,
8-10 लाख जति पैसा ल्याएर यो बच्चालाई दिन पाए कति राम्रो हुन्थ्यो, बर बिचरा उपचार त पाउँथे।
त्यहाँ एउटा मसाला छ है।
त्यही भएर नरनाथ गौतम सदाको लागि अगाडि बढ्नेछ।
अब ठ्याक्कै 4:30 5 बज्नु भयो।
यो सरकार छैन, सरकार आज यस्तो पीडितको सरकार भयो, आज यसरी रुनु पर्छ।
ल
आज यो बहिनी पढ्ने उमेर हेर्नु त 22, 19, 20 वर्षको उमेरको नानीले यो बच्चालाई कुरेर बस्नु परेछ।
हस् हस् आउनुहोस् ल।
युवा नेताहरू भने भाषण गरेर हिँड्छन् रोड रोडमा, सडक सडकमा, मन्त्रीको घर घरमा धाउने। मलाई चाहिँ यही भएर मैले अहिले पुण्यजीलाई भनेको, तपाईँहरू नेता हुन्छ, नेताको घर घरमा गएर 2-2 लाख 3-3 लाख पैसा उठाइदिउँ,
तपाईँसँग म राय बजाउँदिनँ, तपाईँभन्दा धेरै मद्दत मैले गरिब दुखीलाई
हो हो अनि
उपचारको
गरेको छु,
त्यही
लागि गरौँ भनेर मैले पहल
कैयौँ
त हो,
गरेँ।
गरेको छु,
नराम्रो नसोच्नुलाई
अनि हो त नि।
हजारौँ लाखौँ। त्यसकारण तपाईँले अरूलाई फसाउने
नरहनु
राजेश राईलाई
गरी,
हामी छौँ
पनि त्यत्रो 20-30 लाख 40 लाख उठाएर दिएकै हो, दिइरहेको छौँ त।
विवाद मचाउने गरी
होइन, गर्नु पर्यो क्या,
तपाईँले त्यस्तो मचाउनु पर्ने कुरै छैन, सरकारमा हामी छँदै छैनौँ त। तपाईँले अहिले त्यो किन त्यो भन्नु पर्यो होइन?
होइन। अब यहाँ आएर
थोरै सरकारको कुरा छ,
पहल गरौँ भने मैले
तुच्छ राजनीतिक स्वार्थ सिद्ध गर्ने, आफ्नो विज्ञापन गर्ने, आफ्नो ढोल पिट्ने होइन।
अनि अनि तपाईँ हामी सबै नागरिक त हो नि, अनि
हामी सबै मिलेर गर्नुपर्छ।
होइन, यहाँ मैले
हो सबै नागरिक होइन हामी।
तपाईँले गरेको मद्दतमा धन्यवाद छ, तर
भने फेरि
धन्यवाद छ।
मद्दत गरेँ भनेर ढोल पिट्नुपर्ने हामीले।
यो अब यो बच्चाको भविष्य हेर्नु पर्यो क्या पुण्यजी, हामी सधैँ
अनि यहाँ के गर्न आएको त?
अनि
हामी मद्दत गर्नु त आयौँ।
त्यही त लु सहयोग गरौँ नि त भने मैले।
अनि तपाईँले विवाद र बखेडा झिक्ने हो त? यहाँ
ल ठिकै छ।
अनि यहाँ भन्ने बित्तिकै तपाईँको झिकेर दिने हो कि उठाएर दिने हो त?
शालीन ढङ्गले आफ्नो कुरा भइरहेछ
तपाईँको भन्ने बित्तिकै यहाँ उठाएको पैसा दिन आएको
होइन? ठिक छ, उहाँलाई धन्यवाद दिउँ, सहयोग उहाँले गर्नुभयो।
ठिक छ, ठिक छ, यसो गरौँ होइन, यसो गरौँ यो विवाह हजुर होइन, हजुर हजुर
मेरो धारणा चाहिँ हामीले सबैको दायित्व हो, नेताको पनि
होइन, यसमा
धन्यवाद
दायित्व हो।
कन्ट्रोभर्सीमा खेल्ने होइन। अहिले के कुरा भइरहेको थियो पहिला त्यहाँ जाउँ। हामी शालीन ढङ्गले देश विदेशबाट सहयोग गर्नुहोस् भनिरहेको थियौँ र बिचमा थपक्क राजनीतिक कुरो गरेर अनि
हजुर
हो हो अनि
आफ्नो प्रचार गरेर व्यक्तिगत रूपमा आफू हाइलाइट हुने गरी चमत्कारिक ढङ्गले मैले मात्रै गरेँ भनेर अरूको कामलाई ओझेलमा पारेर अरूलाई अवगाल हुने गरी व्यङ्ग्य बाण चलाएर यो गर्ने होइन।
अनि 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 हो
हामी मिलेर जाने हो।
हो अनि
तपाईँले भन्दा धेरै ठुलो सहयोग मैले गरेको छु
हो
होइन, तपाईँले गर्नु, मैले भने तपाईँले पहल गर्नु पर्यो भने क्या, मैले नराम्रो बोले होइन।
ठाउँ ठाउँमा। त्यसैले हामी गर्छौँ। अनि यहाँ पहल गर्न आएको त हो, पहल त गरिरहेको छौँ, पहल गर्नै त आएको हो,
कति दिनसम्म पीडितहरू रोएर बस्ने यो कोठाभित्र, सरकारले दाइ हेर्ने दायित्व होइन भने मैले त्यो एउटा धारणा क्या।
तर यस्तो नरनाथजी, पुण्य गौतम कुनै सरकार त होइन
पहल गर्नै आएको हो।
होइन नि त।
नि त अहिले, होइन र?
अनि
माधव नेपाललाई तपाईँले गएर भेट्नु भएको, तपाईँले गएर कुरा गर्नु न, तपाईँले गर्न सक्नुहुन्न।
उहाँ त एउटा सर चार्ली सर सुन्नुहोस्, त्यो हामी व्यक्तिगत नेतातिर न
कहिले यो बाबु कति वर्षको थाहा छ बिरामी भएको, के को सरकार? हिजो बल्ल यहाँ यताउता डाँडो कुनो
निशानजी भन्नुहोस् न।
म थोरै मन्त्री हो।
बाक्लो दाल खान नपाएर नेताहरू झगडा भएको, सरकार कहाँ? सरकार छ त, सरकारले गर्नु दायित्व होइन, कहिले गर्ने?
ल,
हिजो आज केपी ओली, भोलि अर्को दोष लाउने कुरा होइन नि, सरकारले गर्नु पर्यो, छिटो छिटो आज निकाल्नु पर्यो भने मैले।
तपाईँले त हजुर ठिक छ। अब हामी यो
खालि भ्रष्टाचार गरेर बस्ने यस्ता पीडितहरूलाई सधैँ हामीलाई चाहिँ सडक पेटीमा रहने। आज म बैसाख लिएर हिँडेको छु यही सरकारको कारणले गर्दाखेरि। सदाभर जनताको छोराछोरी यसरी पीडितमा पीडा भएको उपचार पनि नपाउने, आम्दानी आयस्रोत आम्दानी केही हुन्न, भएको जग्गा चाहिँ बेचेर भवनमा बसेर चिल्लो गाडी चढेर अनि जनताको मतलब छैन। अनि केही भयो भने माधव नेपालजीको घरतिर धाउने, युवा नेताहरू प्रचण्ड घरतिर धाउने, अनि कहिले हामीले चाहिँ न्याय पाउने? यस्तो पीडितहरूले कहिले उपचार पाउने?
यस्तो भयो नरनाथजी,
मलाई मैले त्यो भनेको क्या, म त भोगै खुद भोगेको मान्छे हो क्या म।
ठिक छ, त्यो तपाईँले तपाईँको आफ्नो मनको कुरा भन्नुभयो, तपाईँको मनमा गुम्सिएको कुरा तपाईँले
ल मैले बेसी गल्ती बोलेको छु भने मलाई माफी गरिदिनु होला, म त्यही भन्न चाहन्छु। म त सदाको लागि लडिबस्छु, कुन नेता आउँछ यही टाउको फुटाइदिन्छु म। यस्तो बच्चालाई
म नभन्नु, हामी भन्नु। तपाईँमा एकदम व्यक्तिवाद छ, तपाईँले मद्दत गर्नुभयो, धन्यवाद छ।
होइन, म होइन, मैले
चार्लीजीको तपाईँको भन्दा ठुलो महान भावना छ, मेरो पनि छ, हामी सबैको भावना छ। र तपाईँले पनि गरेको राम्रो काम राम्रो छ, असल छ। तपाईँलाई मिडियामा हामीले ल्याएको हो।
समस्या पर्दाखेरि सरकारले गर्छ कि भनेर त्यहाँसम्म माथि पुर्याएको, उनीहरू आफै झगडा गर्ने, अनि हामी सदाको लागि कोठाभित्र रोएर बस्नुपर्ने,
अनि सरकार कहाँ जानु छ त गुनासो गर्न?
उता
सरकार
उपचार नपाउने,
सरकारलाई
कहाँ पो जाने हो?
सरकारको दायित्व होइन।
भन्नु न,
यहाँ आएर फुच्चेको अगाडि सरकार र सरकारको ठुलो कुरा गरेर तपाईँले उसलाई रुवाइदिने हो त?
यहाँ भनेर अनि सरकारको कुरा किन गरेर के भयो? सरकार भन्नु न गएर।
ल, मद्दत गर्नुभयो, धन्यवाद दिइसकेका छौँ त।
उहाँको के मैले रुवाएको, उहाँ आफै वेदना छ उहाँको घरभित्र।
ल,
ल सहयोग गरौँ नि त यहाँनिर।
ठिक छ। अब हामी योतिर नजाउँ। यो पुण्य सरले, हाम्रो चार्ली सरले पनि उहाँहरूले सहयोग गर्नुहुन्छ, जुन तपाईँहरू दर्शकहरूले पछि हाम्रै च्यानलहरूमा देख्न सक्नुहुन्छ।
सहयोग हुन्छ, म आएर
हामी उहाँहरूलाई भन्छौँ हाम्रै अगाडि गर्नु होला सर भनेर, हामी पछि पक्कै पनि क्यामेरा अफ भएपछि हामी रिक्वेस्ट गर्छौँ, हामी कुराकानी गर्छौँ। र हाम्रो यो विवाद गर्ने हाम्रो कुनै मनसाय होइन। र यो बोल्दा बोल्दा हाम्रो नरनाथजीले नै आफ्नो मनको कुरा भन्नुभयो होला
मेरो
म पीडा छ नि त बाबा,
पुण्य सरलाई, होइन?
हल्का पेटमा प्रब्लम भयो, म
लकडाउनकोदेखि हेर्नु नरनाथले
त्यो हजुर हजुर
टोइलेटतिर गएँ है, मेरो पेट समस्या भयो।
गरेको त्यो कार्य त्यही भिडियो तस्बिर आफै बोल्छ क्या, म झुटो बोल्दिनँ नि।
हजुर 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 ठिक छ, ठिक छ, ठिक छ, हजुर ठिक छ नरनाथजी, नरनाथजी होइन,
मैले भने युवा नेता हुनुहुन्छ, भोलिको दावेदार मन्त्री भन्नुभएको छ, के म माधव नेपालले अब मन्त्री बनाइदिनु भयो भनेर उहाँ हिँड्नु भएको छ, कम्ती तपाईँले यसो 8-10 लाख पैसा लिएर आएर यो वितरण गर्नु नपाए
मैले त्यसो भनेको छैन, त्यो
ठिक छ,
हुन्थ्यो भने मैले।
कन्ट्रोभर्सियल कुरा नगर्नुहोस्।
ठिक छ नरनाथजी। अब यो अर्कै इस्यु हो, यो इस्युतिर हामी नबोलौँ। विशेष गरी हामी चाहिँ सानो बाबुलाई दुःख परेको र यो चाहिँ तपाईँहरूलाई पनि छेउमा त्यसै गरी एकजना राजनीतिज्ञ हुनुहुन्छ, एकजना तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ, होइन?
ल
तपाईँहरूलाई छेउमा राखेर केही कुराकानी गरियो भने चाहिँ दर्शकहरूले पनि भोलि हेर्नुहुन्छ। अझै धेरै विश्वासको वातावरण त छ नै, अझै धेरै विश्वासको वातावरण बढोस् भनेर चाहिँ हामीले यहाँ यसरी यहाँहरूलाई उपस्थित गराएका हौँ, होइन? अब यो कुनै झै झगडा विवाद गर्ने ठाउँ पनि होइन। हुन त तपाईँले आफ्नो मनमा लागेका कुराहरू भन्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ, होइन?
मैले त हजारीमा दिएको छु, यो हजारीमा दिएको छु, पुण्यजीले पनि 1000 दिए भए राम्रो हुन्थ्यो भन्ने मेरो धारणा।
तपाईँ त्यस्ता कुरा नगर्नुहोस्। म भोलि 10,000 दिन्छु, आज छैन त, आज मसँग छैन।
लो ल्याएर दिनु न त,
म के धन बर्सिन्छ मलाई? म पनि अब एक हिसाबले भन्नुपर्दा मैले आफूसँग भइसकेपछि एक रुपियाँ पनि राख्दिनँ, गरिब दुखीलाई नै दान गरेको छु। इस्यु गौतमलाई 15 लाख कुन माध्यमद्वारा उठ्यो? यही पुण्य गौतमको कारणले उठ्यो। गएर सोध्नुहोस्,
के सोध्नु मैले अब त्यहाँ तपाईँको चाहिँ भिडियो त बनाइहाल्छ नि मान्छे, जसले पनि भन्छ यसरी ल्याएर हजारीमा 8-10 लाख अगाडि ल्याएर दिएको।
भिडियो साक्षी छ त्यसको। त्यस कारणले गर्दा 1000 होइन दसौँ हजार दिएका छौँ हामीले। तपाईँले यसरी इतिहास ढाँट्न पाउनुहुन्न मैले गरेको कामको।
ल ल ल ठिक,
तपाईँभन्दा धेरै बढी मैले गरिबलाई दान गरेको छु, इतिहास केलाउँदै जाने हो भने।
ल त्यही त, अब छिटो तपाईँ मन्त्री भएर यस्तो दिनदेखि पीडितको हेर्नु पर्यो क्या,
ल,
ठिक छ। अब हाम्रो विकास ओली बाबुको हेर्नलाई पुण्य सर मन्त्री नै हुनु पर्दैन, पुण्य सरको अनुहार एकदम ऊ
मन्त्री तपाईँ पनि हुन पाउनुहुन्छ, तपाईँ पनि अगाडि।
भन्ने हुन्छ क्या। माधव नेपालजी गएर प्रचण्डजी गएर यसो 2-4 लाख भोलि नै गरिदिए हुन्थ्यो भने।
हुनुहुन्छ, होइन? यत्तिकै पनि उहाँले सहयोग गरेर गर्न सकिन्छ, दर्शकहरूले सहयोग गर्नुहुन्छ।
ल।
हस्, ठिक छ। त तपाईँको त्यो राम्रो विचार हो, त्यसको लागि तपाईँलाई धन्यवाद। अन्तिममा मैले विकास बाबुसँग बोल्दै थिएँ, बाबु के भन्न चाहन्छु भन त, जति पनि दर्शकहरूले हेर्नुभएको छ, धेरै दर्शकहरूले तिमीलाई विभिन्न किसिमको मिडियाबाट हेर्नुभएको छ, के भन्न चाहन्छौ भन त?
बाहिर हुने विभिन्न दल अङ्कल आन्टीहरूलाई म धेरै सहयोग गरिदिनु, मलाई बचाइदिनु होला।
मलाई जसरी भए नि बचाइदिनु होला भन्न चाहन्छु हो।
मेरो बाबा मम्मी पनि हुनुहुन्न।
ल, तिमीलाई म भोलि 10,000 रुपियाँ यो क्यामेराले खिच्नु पर्दैन, भोलि वा यो हप्ताभित्र पठाइदिन्छु है त।
त्यसरी अब चाहिँ केही सहयोग आएको थियो र जुन सहयोग चाहिँ हामीलाई विदेशबाट आएको हो र उहाँको नाम चाहिँ फेसबुकमा प्रकाश ज्वाला छ जहाँसम्म मलाई लाग्छ, र उहाँको नाम प्रकाश ज्वाला छ र उहाँले चाहिँ
प्रकाश घरती मगर।
प्रकाश घरती मगर उहाँको साँच्चीकै नाम चाहिँ होइन, र उहाँले चाहिँ बाहिर देशबाट चाहिँ हामीलाई यो सहयोग पठाइदिनु भएको। र यो सहयोग हामीलाई कुन देशबाट आएको नानु?
उहाँ चाहिँ कुन देश?
उहाँ कतार, सम्भवतः कतारबाट पठाइदिएको जस्तो लाग्छ मलाई उहाँले यो सहयोग। र उहाँले बाहिरबाट सहयोग पठाइदिनु भएको छ र यो सहयोग चाहिँ अब हाम्रो पुण्य सर, त्यसै गरी हाम्रो दिपेश राज पाण्डे सर र हाम्रो नरनाथ सर, उहाँहरूले चाहिँ संयुक्त रूपमा केही सानो रकम हो, 5000 मात्रै सहयोग आएको हो। सानो त नभनौँ, यो सहयोग हरेक सहयोग ठुलो नै हुन्छ र यो सहयोग चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। प्लिज हस्तान्तरण गरिदिनुहोस्, तपाईँहरू सबैले छोएर हस्तान्तरण गरिदिनुहोस्।
ल हस्, thank you.
ल धन्यवाद है। एकदम उहाँ सहयोगी मनलाई, उहाँ प्रकाश सरलाई पनि धेरै धेरै धन्यवाद। किन तपाईँ एउटा खाने मुलमा रहेर तपाईँले एकदम सहयोग गरिदिनु विकास बाबुलाई, तपाईँलाई लाखौँ लाख शुभकामना, धन्यवाद। तपाईँहरू यसरी प्रकाशजी जस्तै अन्य दाजुभाइ तथा दिदीबहिनीहरूले यो विकास बाबुलाई बचाइदिन म अनुरोध गर्दछु।
हस् हस्।
ल उहाँलाई धन्यवाद दिँदै अब हामीले व्यक्तिगत रूपमा गर्ने सहयोग आफ्नो ठाउँमा छँदैछ, त्यो मात्रै पर्याप्त हुँदैन।
पुण्य सर केही भन्न चाहनुहुन्छ?
सरकारी, गैर सरकारी र मानवीय हिसाबले सेठ साहुजीहरूले पनि धन भएका र मन भएका सबैले मुठी खोलेर उहाँलाई बचाउनको निम्ति म आह्वान गर्न चाहन्छु र सबैले सहयोग गरौँ। एकले थुकीमा सुकी, सयले थुकीमा नदी, सबै मिलेर उहाँलाई एकमुष्ट मद्दत गरौँ, म यही भन्छु। हस् त, धन्यवाद।
हस् हस्, तपाईँहरूको समयको लागि पुण्य सर, नरनाथ सर सबैलाई thank you, thank you, धन्यवाद।
हस्, thank you.
धन्यवाद।
ल, अर्को कुरो इस्यु गौतमको लागि अहिले गौतम समाज अनि मेरो तर्फबाट, हाम्रो तर्फबाट केही दिनभित्रै हामीले 1.5 लाख फेरि जम्मा गरेका छौँ र त्यो सहयोग दिने क्रममा मेरो तर्फबाट अन्तबाट हुने लाखौँ सहयोगको लागि तपाईँहरू गएर खिचिदिनु होला।
हस् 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 हस्, स्योर, हस्
बाबुलाई पनि हामी गर्छौँ। धन्यवाद।
त्यताबाट पनि 1-2 लाख यता पनि गरिदिनु होला है।
हस् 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 हस्, thank you, thank you.
ल, thank you. ल।